गुड मर्निङ साथीहरू, आज चाहिँ म छु ढोरपाटनमा। यो मेरो तेस्रो पटक हो। बिहानै मौसम मजाले खुलेको छ। ढोरपाटनका फाँटहरूबाट कुहिरोहरू पाटनतिर उग्लँदैछन्। आज म पनि ढोरपाटनबाट 2 दिन टाढा ढुकबुकेको यात्रा गर्ने तयारीमा छु। तर त्योभन्दा पहिला म ढोरपाटन सिकार आरक्षमा गएर टिकट लिन्छु है। अहिले दिउँसोको 2 बज्यो। आज यात्रा गर्पासम्मको। योभन्दा पहिला पनि हामी गर्पासम्म गइसकेको भएर यो रुटबारे सम्पूर्ण जानकारी पहिलाकै भिडियोमा छ, यदि चाहियो भने त्यहाँ हेर्नुहोला। अब ढिला नगरी सरासर अगाडि बढौँ। उकालो लागेसँगै चिसो बढेपछि हामी तातो ज्याकेट लगाएर अगाडि बढ्यौँ।
यो रुट चाहिँ सधैँ हरियाली हुन्छ। अनि अर्को एकदमै राम्रो कुरा भनेको साथीहरू, योभन्दा अगाडि हामी आउँदा कति ठाउँमा साइनबोर्डहरू थिएन, बाटोहरू थिएन, अप्ठ्यारो थियो। हामीले कुनै पनि एक्सप्लोर गरेका डेस्टिनेसनहरू एक वर्षपछि जाँदाखेरि सुधार भएको देख्दा एकदम खुसी लाग्छ। तपाईँहरूलाई थकाइ लाग्यो भने मजाले थकाइ मार्न सक्नुहुन्छ है। बस्दै त जानु पर्यो बनाइदिएपछि। यति त कहिले बनाएको हो यो?
किन बनाएको छ नि यो?
यो भयो होला एक महिना भयो।
अहिले चाहिँ हामी अन्तेरे थरीमा आइपुग्यौँ। यो चाहिँ 3320 मिटरमा रहेछ। अनि पहिला चाहिँ यो रुटमा हिँड्ने बेला अब यो हामी कहाँ पुग्यौँ, कति हजार मिटर छ त केही पनि थाहा थिएन। अनि बिचमा खोलाहरू पनि तर्नु पर्थ्यो, यस्तो पुलहरू पनि थिएन। अनि यो बिचमा भएको रहेछ, तर यो अपडेटहरू खासै मैले देखिनँ सोसियल मिडियामा है।
हजुर, यो चाहिँ अहिले के छ भने चाहिँ तत्कालीन अहिले भएको हो यो, त्यही भएर पनि बाहिर चाहिँ आएको छैन। अब बिस्तारै अब तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ पुग्नुहुन्छ, अब आउँछ बल्ल यहाँ यस्तो भएको छ भन्ने।
अहिले चाहिँ हामी चेप्टे ढुङ्गामा चिया खाँदैछौँ। त्यहाँ आगो ताप्दै खान पनि सक्नुहुन्छ, बाहिरै बस्न पनि सक्नुहुन्छ। ओइ दुध
दुध चिया हो नि दिदी।
कहाँबाट आयो दुध?
दुध पनि पाउँछ कि यहाँ?
यहाँ भैँसी
दुध खानुहुन्छ?
वाउ, नाइ ल आम्मा, टी लभरहरूको लागि त यो त अनि यो त ऊ त स्वर्ग।
बवाल हो नि।
आम्मा,
अजित दाइलाई लिएर यहाँ एक जर्किन बनाएर खुवाउनुपर्छ।
अजित दाइ त ऊ हो, ट्याङ्कर हो।
ट्याङ्कर।
ल है त
चियर्स चियर्स दाजु, ल तपाईँ यो।
दाजु खै कहाँ उठाउनु नै भएन बिस्कुट।
ल है।
चियर्स।
पहिला पहिला दुधको चिया खानु गाउँमा, अनि दुध खानु, अनि त्यसपछि मोही खानु चाहिँ सामान्य थियो। अब बिस्तारै यो कुरा त एकदमै एउटा एक्सपिरियन्सको रूपमा भइसकेको छ। अब यहाँ जुन मैले दुध चिया खाइरहेको छु, ठ्याक्कै ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, हो त्यही भैँसीको, लौरो भैँसी भन्छ, दुनु भैँसी, एकदम भर्खर अस्ति ब्याएर दिएको दुध हो यो। कस्तो मिठो छ। ल है मादल तताउ त केटा, दिदी मादल बजाउँछ।
ल
भएन क्या। सानो भयो मादले, मादलेको मलाई लाज, सानो भयो मादले, मादलेको लागि मलाई लाज।
म नाच्छु, म नाच्छु ल। दिदीलाई खिच है। ए अँ, दिदीको मादल, भाइको डान्स
डेन्जर हान्नु रहेछ त अनि।
कसम साथीहरू,
खुट्टै
नआउनेको अगाडि बजायो भने यो धेरै इज्जत रहेछ, आज थाहा भयो मलाई।
खुट्टै क्र्याक भए पनि ल।
ल सानो भयो मादले, मादलेको लागि मलाई लाज, सानो भयो मादले, मादलेको लागि मलाई लाज।
दुखे खुट्टा।
हातै दुख्छ।
सिम्पल लिभिङ हाई थिङ्किङ हो क्या, सिम्पल लिभिङ हाई थिङ्किङ।
मासु खाने नि बसौँ है।
खाए ल,
ए बस्यो हामीहरू ल।
यो के को हो यो?
खाए ल।
यो खाम न, यो तातो तातो अलि तातो ल्याइदिउँ न आलु।
खानु न चोखो हो नि।
आलु यो तातो छैन यार, चिसो छ कि यार।
अलिक तातो तातो ल्याइदेऊ न।
ल हेर्नुहोस् त, 8 बजे। गुड मर्निङ फ्रम गर्पा, बुकी पनि भन्नुहुन्छ धेरैजनाले, ढोरपाटनभन्दा माथि। यो चाहिँ अहिले 5 बजेको भ्यू हो। अनि यता तल मुनि ढोरपाटनभन्दा माथि बादलहरू लागिरहेछ, बल्ल सनराइज हुँदैछ, एकदमै राम्रो देखिरहेछ। यहाँनिर दुईवटा होटलहरू छ। अनि हिमालको रेन्जहरू त यस्तो बवाल देखेको छ नि होइन, तर त्यो ठाउँ अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खतरा रेन्ज देख्ने क्या। अनि यहाँ चाहिँ धेरैजना साथीहरू लगभग आइसक्नु भएको छ होला। यो जुन हामी आज हिजो स्टे गऱ्यौँ र अहिले हामी जहाँ छौँ यो चाहिँ एकदमै धेरै अहिले चलेको डेस्टिनेसन हो, यहाँसम्म आउने अनि हिमाल हेर्ने।
ल ल्याउनु न, देखाउनुहोस् त कस्तो भयो। ल देखाउनुहोस्।
अहिले देखाउने र
हेरौँ न कस्तो आयो, कस्तो खिच्नुभयो। आयो कि आएन त्यो पनि हेर्नु।
आयो होला बाजी। कति वर्ष हुनुभयो?
म 50 वर्ष, ए 75, 75।
75।
अझै एउटा आइमै ल्याउन आउँ जस्तो मलाई डन छुट्छ। ए कोहीलाई होटल खोल्ने, कोहीलाई पसल खोल्ने, कोहीलाई चाहिने यता राख्ने, कोहीलाई डाँठा आयो सम्हाल्न सकिन्छ कि गाडी एउटा बुद्धिले सम्हालिन्छ।
अझै बाँच्नुहुन्छ?
ए 110 वर्ष। यो माथि गिद्ध हुन्न गरोल, त्यसको छाया परेको मान्छे हो म। 110 वर्ष आयु प्रमाण हुन्छ गिद्धको, भनेपछि 110 वर्ष। मलाई त यस्तो बुढो भए जस्तो यो ठिक्राले गर्दैन र मात्र हो, न त म त 15 वर्ष चन्द्रसित डुगुर्नेवाला परेँ मैले अहिले भर्खर। ल हेर्नु, यहाँ भोरमा डुगुरेर एउटा दुइटा जित्ला न जित्दैन सहरमा डुगुरेर के के रहनु
त्यस्तो दुगुर्ने।
मलाई डुगुरेर मलाई चोबाइले सक्दैन। अब बुढो भयो भने त कसरी बुढो हुन्छ त, यो त तरी तागत नलाएर बुढो हुन्छ मान्छे। अब मन त चाहिँ अब बालखै चाहिँ तरुणसित हल्लिन मन जस्तो मन हुन्छ, एउटा बुढी ल्याउँ कि भने जस्तो पनि हुन्छ।
मान्छे बुढो भयो, मन बुढो भएको छैन भन्नु।
मन त त्यस्तो पो हुन्छ क्या, जता जता लग्यो मन उठे जाने।
तपाईँ गोठ कहाँ हो नि?
ओ तल हो भर्खर चाहिँ यहाँ खाना खाएर डिङ्गाहरू चार्न नुन हाल्न परेको छ।
ठाउँको नाम के हो तपाईँको गोठको?
डखरको हो तल हो यो।
सधैँ गोठ आइरहनुहुन्छ
आइरहन्छु, आउँछु।
पहिल्यैदेखि?
पहिले जमानाबाट गोट्लो गरेको, अब आइरहेको छु। अझ यो मुरली पनि बजाइरहेको छु, तरुण पाए 4 दिन गीत पनि गाउँछु यहीँ।
मुरली चाहिँ के साथी?
यो चाहिँ मैले 12 वर्षबाट छोडेकै छैन। बरु हितको तरुण छोडेर मैले यो छोड्दैन, किन भनेपछि यो साथी हो। यसको पनि म स्टोरी बताइदिन्छु तपाईँलाई।
बताइदिनु।
यो चाहिँ नि अहिले छोरा छन्, दाजी छन्, भाइ छन्, स्वास्नी छ होला, नाति नातिना सबै छन् आफ्नो मान्छे है। अहिले भर्खर त्यहाँ ऊ बाघसित लड्न पऱ्यो भने त्यो कहाँ गए तिनी छोरा, तिनी स्वास्नी जाने, तिनी भाइ कहाँ गए? जनावरसित लड्न पऱ्यो भने आज पर चाहिँ कोही दुश्मन आएर चाहिँ मान्छे घेरो लगाएपछि तिनी छोरा कहाँ गए? यसले त चाहिँ मान्छे दुई चार त फाड्न पाइयो, मान्छे आफू त मर्ने मर्ने यो दुई चारलाई पनि मार्न पाइयो। यस कारणले यो राख्ने भन्ने यो मर्दको यो खुकुरी यो साथमा हुनुपर्छ भनेर मैले 12 वर्षबाट अहिले यो 15 वर्ष भयो, यो जबेको छैन, रौँ मोर्छ हेर्नुहोस्। आइमै केटीकेटीलाई दिन्न, मैले कमाउने हो।
त्यस्तो माया यसको।
हत्तेरी, यो त आफ्नो जोरदार हो हेर्नु, यसले गर्ने काम त बन्दुकले गर्दैन
उहाँ बोलाउँदा बोलाउँदै त छोरा बुहारी यहाँ मान्छेले मारिसक्छ।
हौ। ए छोरा कहाँ छन्, बुहारी कहाँ छन्, छोरी कहाँ छन् थाहा छैन। यहाँ त घेरोमा परिसक्यो मान्छे त, जब घेरोमा परिसक्यो दुश्मनसित कसैको जनावर भयो, कसैसित भयो भने के उसले मार्ने भयो, कि एउटा दुइटा घाइते बनाइन्छ। त्यसको वास्ते यो हो। हेर्नु, यो त तरुण फकाउने हो हेर्नु।
अनि यो मुरली चाहिँ यसको स्टोरी
मैले मुरली नारामा बजाएँ भने त 50 जना तरुण यहीँ आउँछन्। यो पहिला कृष्ण भगवान्ले बनाएका गाईको लल दिएका।
तरुण पकाउने भन्नुहुन्छ।
योमा चाहिँ नि भन्नु पऱ्यो। अब चाहिँ नि 12 वर्षबाट मलाई यता रतन बस्यो हेर्नुहोस्, यस्ता मगाल सगाल यिनी चलाउँछन्।
घरमा जाने नाति छोराहरूले सबैले मगाल चराउँछन्, मलाई त्यस्तो स्वागिन छैन, मलाई यसको स्वागिन छ। ए वनमा बजाउने एक्लै टुक्लै होला, कता कता मन जान्छ, कता गएको मन कता भुलाउँछ यसले बजाएपछि हेर्नुहोस्। र फेरि चाहिँ अब कोहीलाई पहिला जान आउँ जस्तो मन पनि हुन्छ यहाँ यो बजाउँदा। स्वास्नी नल्याएको ल्याउँ कि भन्ने जस्तो नि हुँदो हो, हुन्छ। मलाई त हुन्छ भने अरू पनि त हुँदो हो क्या, सबैको मन हो। बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
कोही आइमै तिन आउँ नपाउँछन् भने कोही आइमै 5 रुपियाँ पनि नदिने जस्ता छन्। भैँसी थिए मासी नसक्यो, सकिनँ। अब त्यहाँदेखि खर्च बोक्ने, त्यहाँदेखि अब हिउँदोमा पाल्न पऱ्यो, बर्खा त यहाँ वनमा हुन्छ, हिउँदो त घाँस काट्न पऱ्यो, त्यसलाई गोबर सोतर गर्नु पऱ्यो। त्यो गर्दा भैँसी मासी नसक्यो। छोराबोरी विदेशतिर जाने, कसले गर्ने, बुढोबुढी मान्छे मात्रै, कसले गर्ने, भैँसी मासेर गाई गाई गराउँछु भने गाई अब चाहिँ अब तल चर्दैन यो खगर खगर कहाँ हो कहाँ बल्ल यो ढोरी काट्ने भनेर आएको हुँ अहिले, उँभो गएछन् भने धन्न पाइयो यहीँ।
ए यहीँ चरिरहेको,
यहीँ चढेर खुसी भएर म त्यहाँ गाई आएर यहाँ ऊ जानु परेन र यहाँ गफ लाएँ त हो, नदी त्यो दिन तिमीले।
एक्लै हुनुहुन्छ?
अँ ऊ भर्दा छ सँगै हो,
ए अरूले पाल्दैनन् अब? अरूले पाल्न छोडिसके अब
खोइ त छोडे त जस्तै त भयो कि।
बुढापाकाले मात्रै।
अँ बुढापाकाले अब किनभने अब अघि दिन यो काम गरेका बुढाखाकाले पनि पालेकै छन्, अँ पाल्छन्।
पाल्छन् पाल्छन् पाल्छन्, अलि चम्की जोडिदियो यिनीहरूलाई।
अब चाहिँ पाल कि नपाल्ने होइन, पाल्नु ऐ हुनु पऱ्यो क्या, आफ्नो स्वास्नी हुनु पऱ्यो, बनाएर खुवाउने गाडी हो।
फोहोर गाडी हो
तब भन्छ गाई भैँसी भए दुहेर खान पाइयो, आफ्नो स्वास्नी भए बनाएर अर्का स्वास्नीलाई बनाइ भन्न मिल्छ, सिक्ने हो कुरा गर्छ आफ्नो हुनु पऱ्यो नि जे पनि, दुहेर खाने चिज आफ्नो हुनु पऱ्यो, भैँसी दुध खान मन लाग्छ आफ्नै हुनु पऱ्यो, घिउ खान मन लाग्छ आफ्नै हुनु पऱ्यो, गुड जोड्न मन लाग्छ आफ्नै हुनु पऱ्यो, खाना बनाउने स्वास्नी आफ्नै हुनु पऱ्यो।
कस्तो कुरा गर्दैछ है गाडी,
गाउँले स्वास्नीलाई मेरो स्वास्नी भन्न नि भएन, गाउँले स्वास्नीलाई खाना पकाइ भन्न नि भएन।
आफै पकाएर खाने हो।
त्यो आफै पकाएर खाने त त्यो त बाँझो हौ।
फेरि एउटा बाँसुरी बजाइदिनु न त, फेरि बाँसुरी एकचोटि।
अझै बजाइदिने र
एउटा बाँसुरी ल
कहाँ त्यतिले पुग्ला, तरुनी आउन्न नि त्यतिले, अझै बजाउनु।
ए त्यो यो उकालोमा हिँड्न सास भरेर बडा मुस्किलले आएँ बा। त्यो डोकर त टक्ने मान्छे। ल के बाबु,
गाउनु पनि हुन्छ?
अब बाबा सास बढाएको छ, मलाई मुरली बजाउन मन लाग्दैन। अब तपाईँहरूले करलाङ गर्नुभयो, बजाइदिने ठिकै छ, कस्तो छ फोटो हेर।
के भयो त अन्त, रक्सी खान भरिदिन्छ नि एक दुई भर ल।
रक्सी मैले खाँदै खान्न अरे,
के यत्रो गर्छ त्यो गाँठे।
मैले रक्सी खान्न, भुसा सिगरेट खाने, चिया पानी खाने, बाहुन जस्तो मान्छे अब जाने त्यो जार रक्सी मैले छुन खान्न, उमेरमा त खाएँ पहिला पहिला त, आजकल त धेरै साल भयो जाला छोडेको। तैपनि तपाईँ जस्तै यस्तै हिँड्ने डुल्ने हिरो बनाउने तपाईँको छेले जस्तो अथवा चाहिँ तपाईँ यो काम गर्नुहुन्छ भने मलाई पनि तपाईँको जग्गामा यस्तै काम गराएपछि त अनुरोध हुन्थ्यो नि, बडा किसिम हुन्थ्यो, एउटा धर्म, एउटा धर्मै हुन्थ्यो।
हो नि। ल है हेरौँ ल साथीहरू, मन छ हिरो बन्ने?
मन छ, बल छ, हेर्नु
हिरो कि गुन्डा पनि
गुन्डा हुन्छ तपाईँ त, गुन्डा।
गुन्डा बने नि हुन्छ, हिरो बने नि हुन्छ, फिल्म खेलाउनु पऱ्यो।
फिल्म खेलाउनु पर्यो।
ढोरपाटनमा भइरहेछ त फिल्म, त्यहाँ जानु पर्यो अब।
तपाईँ लगे जता पनि जान्छु नि, अँ जता पनि जान्छु, काठमाडौँ लगे जान्छु, पोखरा लगे जान्छु, म जता पनि यिनी जाँदा डिङ्गा छोड्छु एकदमै।
हो र? ल ठिक छ त्यसो भए।
ल यिनी जोठै छोडिदिन्छु।
मार्लान् डिङ्गाले।
अँ छोडिन, छोरा स्वास्नीलाई चाहियो लिन आउँछन्, नआइ आउन्नन्।
जाने?
जाने, तपाईँसित जाने।
हिँड्न सक्नुहुन्छ?
सक्छु, तपाईँभन्दा अझै टक्रा हिँड्छु। अझ एउटा आइमै कभर गर्ला भन्ने मन छ मलाई।
कभर? के हो कभर भने?
ल्याउन पर्यो। अझ एउटा ल्याउने जस्तो हिसाब गर्छु क्या मैले।
अहिले चाहिँ 11 बज्यो। अब चाहिँ हामी यहाँबाट खाना खाएर अगाडि निस्किने तयारीमा छौँ। ब्याग प्याक हुँदैछ। बाहिर चाहिँ सिमसिमे झरी परिरहेछ। अब यो झरीले चाहिँ हामीलाई हाम्रो यात्रालाई चाहिँ रोक्दैन, किनभने यो साउन भदौमा झरीमा यात्रा रोक्यो भने 1-2 महिना यतै रोकिन्छ मान्छे। अब बिस्तारै जाने कम हुँदै गर्छ। अनि भाइहरू पनि तयारीमा, ब्याग प्याकिङको तयारी छ। ल अब हामी टिकाधारासम्म गएपछि कहाँ कस्तो कुन डेस्टिनेसन के के देख्छ, के के विशेषता छ सबै देखाउनेछौँ है त।
मेरो नाम चाहिँ सन्देश थापा। अब यहाँ गोठस्टे गरेको चाहिँ पोहोर सालदेखि हो। पाहुनाहरू अब यस्तो ठाउँमा आएर यस्तो खोलिदिनु भएको रहेछ, यस्तो सुविधा दिनुभयो, कस्तो खुसी लाग्यो भनेर पाहुनाहरू त एकदम राम्रो कुरा गर्नुहुन्छ।
अपर्च्युनिटी त हाम्रै देशमा रहेछ नि होइन?
एकदम, त्यो त देशमा त अब कल्चर होइन, अब नेचर बेच्न सक्यो भने त हाम्रै देशमा छ नि त। अब धेरै कुरा गर्न सकिन्छ कि अब गाउँमै बसेर यही ठाउँलाई प्रचार गर्दै धेरै कुरा गर्न सकिन्छ।
सुरुवात आफैबाट गर्नु।
हजुर, आफैले गर्नु।
मेरो नाम चाहिँ महेन्द्र घरती मगर। म पनि अब अलिकति पोखराहरू काठमाडौँ बस्ने, घुम्न जाने, अनि यस्तो भएपछि अलिकति ध्यान आकर्षण गयो मेरो पनि। अनि विदेश पनि त्यस्तै नै हो, यहाँ गर्ने दुःख भन्दा अनि अझ बेसी दुःख हुने हो विदेशमा। तर यहाँ चाहिँ अब आफ्नै केही गरेपछि अब भविष्य पनि छ, आफ्नो लाइफ पनि आफ्नै ठाउँमा गर्न पाए राम्रो पनि छ भन्ने त्यही हिसाबले यता गरेको मैले पनि। हो, यहाँ त पुरै सोसल मिडिया नै हो, सबै टिकटकको भरमा युट्युबको भरमै आउने हो मान्छे।
कति धेरै फुल फुलेको त।
यहाँ पुगेको रहेछ नि त अहिले, अस्ति फुलेको
फुर्से देउराली, ओइ भेडाहरू। वाह, फाइनली फुर्से देउराली। अहिले हामी फुर्से देउरालीबाट टिकाधारा आएर टिकाधाराबाट पनि 25 मिनट अगाडि आइसक्यौँ। फुर्से देउरालीसम्म अलिकति उकालो हो, अनि त्यसपछि बाटो चाहिँ एकदमै सहज छ, एकदमै सिधा सिधा बाटो छ। अब यो पानी नपरेको भए यहाँ एकदमै राम्रो, अझै योभन्दा राम्रो दृश्य देखिन्थ्यो होला। अहिले पनि अब अलिअलि नजिकसम्म त हामीले देखिरहेछौँ, ठुल्ठुला पाटनहरू छन्। यो पाटनको यति धेरै सम्भावना देखिरहेको छु मैले। यदि ढोरपाटनका अथवा बागलुङका जो कोहीले पनि यहाँ आएर भैँसी पालेर अथवा भेडा पालेर अनि त्यसको उत्पादन चाहिँ बाहिरसम्म बिक्री गर्न पाइदिए, यहाँ आउने पाहुनालाई घिउ, नासो अथवा छुर्पी केही जे हुनसक्छ त्यही दिन सक्यो भने चाहिँ अथाह सम्भावना, अथाह सम्भावना। हेर्नु त यति ठुला पाटनहरू छन्, यी पाटनहरूले कति उत्पादन दिन्छन् त।
अहिले चाहिँ हामी ढुक्कछेर आइसक्यो। बिचमा दुई ठाउँ पनि हराउँदै हराउँदै कुहिरोमा। अनि माथि एउटा गोठ छ, यहाँ एउटा गोठ, यो गोठमा चाहिँ तलदेखि गोठ सरेर आउनुभएको छैन रहेछ, त्यही भएर चाहिँ हामी यहीँ बस्दैछौँ एकछिन खाजा खानलाई। अब भित्र जानुहोस् दिदी, ल स्वागत छ मान्छे नभएको गोठमा।
धन्यवाद। हामी अब खाजा खानुको लागि एउटा खाली गोठमा यहाँ आगो बाल्दैछौँ। अनि हामीसँग ग्यास पनि छ, सानो ग्यासले हामी चिया पकाएर खाएर जान्छौँ। अझै हामीलाई 1-2 घन्टा लाग्छ। बाहिरको वेदर यस्तो छ।
ग्यास त भेटिन नि साथी।
टिकाधाराबाट यता आयो भने चाहिँ एकदमै गाह्रो छ, अलिकति सोचेर यहाँको लोकलहरूसँग मात्रै आउनुपर्ने हुन्छ।
कन्सल्ट गरेर आउने, एउटा गाइड नलिकन त यता आउँदै नआउँदा हुन्छ। कसम भने।
ग्यास यत्तिकै उता झोलाको यतापट्टि छ, त्यो यताको पाटोमा। साथीहरू, हामी चाहिँ गोठमा खाजा खाएर अब चाहिँ गोठमै बास बस्न जाँदैछौँ। अनि गोठ चाहिँ कहाँ छ भने यहाँ छ, हेर्नुहोस् गोठ। आज हामी बास बस्ने गोठ। अनि अहिले हामी छौँ यति टाढा। अनि यो फेरि यस्तो स्क्याम हुन्छ साथीहरू, हेर्दाखेरि 15-20 मिनटमा पुगेला नि जस्तो लाग्छ, तर भित्र बाहिर भित्र बाहिर त्यस्तो छ। अनि यता चाहिँ वेदर यस्तो छ। अब त्यति टाढा त होइन, लगभग गर्पाबाट 4 घन्टामा पुगिने हो। तर गोठ लाइफ मनपर्छ, गोठमा बस्न मनपर्छ भने चाहिँ यहाँको लोकल गाइडहरूलाई ल्याएर चाहिँ आउन सक्नुहुन्छ। यो ठाउँ पनि छुट्टै खालको एउटा पिसफुल ठाउँ छ। हो बाटो त रहेनछ त यार, कसरी जाने र? हामीलाई त सधैँ यसरी नै हिँड्न पर्छ क्या।
हजुर
अर्कोचोटि आउँदा अब पुल बन्ने,
हो
सधैँ हामीलाई त यस्तै हो पहिलोचोटि हिँड्दा। अर्कोचोटि हामी आउँदा यहाँबाट पारी पुल बनिसक्छ। गाह्रो छ पहिलो पाइला राख्नु।
हजुर।
काठको पुल थियो यहाँ।
तलबाट बाटो छैन, काठ छोपेर जाने बनाएको थियो। अब तलबाट बाटो छ, माथिबाट माथि उकालो जानु भएन।
ओ भाइ के हो यो?
हेर्नु खोला
ल तिनीहरू कहाँबाट जान्छ त?
एडभेन्चर।
तलबाट घुम्ने चाहिँ के हो कि यस्तो काठ छोपेर झर्ने ठाउँ थियो यहाँ, र अहिले चाहिँ लगेछ सबै।
कहाँ जान्छ अब?
ऊ तलबाट उक्लिनु,
तल भनेको तल खोला।
ऊ त्यो रुखहरू छ नि यहीँ तलतिर। हजुर, यो तेरो खोला खोला
ओ my God साथीहरू कहाँ फस्यो यो? यहाँ त झन् ठुलो रहेछ, सम्भवै छैन है।
यहाँबाट भट्किला दिदी।
ओ दिदी नजानु उता भट्किलाई
ओ यहाँ सेट यार।
ए हामी हेरिरहेको छौँ यहीँ रहेछ त नि।
छ छ छ छ सुन्दा पाटु सकिहाल्छ नि भाइ।
सक्नुहुन्छ? हो इजी हो।
अँ ए यस्तो रहेछ क्या ओइ बाबु, हो त्यहाँबाट अब यता।
यता रहेछ फेरि,
अँ यता हो यता।
अनि कहाँबाट निस्किन्छ उकालो फेरि?
ऊ पार त ऊ यहाँनिर, ऊ त्यहाँनिर, ऊ त्यहाँनिरबाट, ऊ त्यहाँ, त्यहाँबाट मजाले मिल्छ।
पारि त मिल्छ निस्किन त। हजुर, ए रहेछ नि त्यहाँ।
मिल्छ भन्छ नि त यार, मैले त आँखै नदेखेको के हो र, मलाई त रिङ्गटा लाग्यो है।
अब यो सामान्य मान्नु पऱ्यो साथीहरू, यसलाई सामान्य, किनभने तल पनि छैन, यसो हेर्दा झन् ठुलो खाडल छ। एटलिस्ट यहाँ खुट्टाको एउटा नङ्ग्रा अड्किने ठाउँ छ। अब यही हो सामान्य, सामान्य यसलाई सामान्य रूपमा लिउँ।
ल दिदी,
तर यो त अनि पर्यटनको लागि त अनि भावी योजना के हुनसक्छ त यहाँ? अनि
यसलाई
यहाँबाट त हाल्यो भने त फेरि पहिरो लड्दै लड्दै।
फेरि जान्छ।
तर एउटा यो ठुलो क्लाइमेट चेन्जको इस्यु रहेछ है, एकदमै ठुलो।
हो, यो
यो पहिला थिएन होला,
पहिला सुरुबाट छँदै थिएन अरे, पछि बिस्तारै बिस्तारै गर्दै
यस्तो भएको बिस्तारै। ए हेर्नु त साथीहरू, पाटनमा पनि क्लाइमेट चेन्जको यत्रो इस्यु। ओहो जाउँ। के छ कुमार?
खै मलाई रिङ्गटा लाग्ला क्या जस्तो।
हुन्न, ए कन्फिडेन्स ल है कुमार, आनन्द ढुक्क।
ढुक्क के दिदी, जय माता दी,
बिस्तारै। पहिला खुट्टा अड्डाउने, अनि त्यसपछि बल्ल शरीर अड्डाउनु पऱ्यो।
बिस्तारै
ढुङ्गा ल, ढुङ्गा उठा, टेक्ने ढुङ्गा पनि कस्तो हेर्नु पऱ्यो नि पहिला।
बिस्तारै बिस्तारै।
जय माता दी। ओ हेन यो दिदी बिस्तारै आउनुहोस् है तपाईँ। हाम्रो दाइलाई फेरि
कसरी हो त फेरि यहाँ?
ओइ
नरहेन पनि त बाटो हो। ला यार म त फसेँ नि।
भाइ बिस्तारै, मजाले अड्यो, केही हुन्न, कन्फिडेन्स।
बिस्तारै अब बिस्तारै।
जानुपर्ने हो त्यहाँ हो, धेरै टाढा पनि छैन, तर यहाँ यस्तो छ स्क्याम।
साथी रहेछ दुःख,
दिदी फेरि गीत निक्लिहाल्ने मोटिभेट गर्नु
हर पल सवार हुन्छ, सुख केवल पाहुना रहेछ।
कहाँ हो कि म्या चिजका डब्बा। ओ भेना
हो।
सामान्य हो मेरो लागि त, यो सामान्य हो। केटा हो डराइरहेछ अब, भगवान् हो त।
साँच्चै दिदी, तपाईँ धेरै हिँडेको भएर यो यस्तो बाटोहरू
सुन्दा जान्छु बल नलगा आफूले टेकेको ढुङ्गामा भनेर। आऊ
तपाईँबाट जानुहुन्थ्यो यार।
माटो त
झन्डै लागेको थियो, लाग्यो कि
लाएन लाएन।
लागेन लागेन, झन्डै नि,
भाइ यार,
यो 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 यहाँको भिडियो नहाल, मलाई बाउले मार्छन्।
झन्डै गयो नि दाजु।
झन्डै लागेको थियो नि।
हो यार।
यस्तो हो के सुन, टेकेको गइहाल्छौ कि बिस्तारै जाऊ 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 जाऊ, पर्दैन हौ।
सुस्त सुस्त छोडिदिनु मोबाइल छोडिदिनु के। जय माता दी।
ल है, ट्राभलर क्यामेराम्यान हुन एकदम गाह्रो छ साथीहरू। यस्तो यस्तो ठाउँमा यस्तो यस्तो भिरबाट झर्नुपर्छ, कन्फिडेन्स चाहिन्छ, क्यामेरा पनि हातमा हुनुपर्छ। हामी 1:30 बजे हिँडेका थियौँ, बसेर खाजा खाँदै बिस्तारै आउँदा 5 बज्यो। तर साथीहरू यहाँको माहौल सुन्नुहोस् है, एकछिन म बोल्दिनँ।
My God,
खोल्यो भने त हामीलाई सिद्धिहाल्छ नि।
खोल्यो भने त के हुन्छ होला साथीहरू? के हो यस्तो?
अहिले हामी ढुकबुकी पुग्दैछौँ। गर्पाबाट हिँडेको 4-5 घन्टामा बल्ल तल्ल पुगियो। भएभरका भोटे कुकुर झम्ट्युला जसरी भुक्न थालिसके। हामी निकै थाकेका छौँ। आजको यात्रा यति नै। अब एकदमै छिटो अर्को भिडियोमा हामी ढुकबुकीको अनौठो जीवनशैली र सुन्दरता समेत समेटिएको भिडियो हेर्नेछौँ। Bye bye.